नमस्ते, तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ हामी 2077 सेट सी क्वेसन नम्बर 17 मा सोधिएको क्यास फ्लो स्टेटमेन्ट चाहिँ गर्न जाँदैछौँ है। यो चाहिँ हामीलाई डाइरेक्ट मेथडबाट सोधेको छ। अब हामीले क्यास फ्लो गर्दै गर्दाखेरि एक नम्बरको पोइन्टमा हामी के चलाउँछौँ? Cash flow from operating activity चढाउँछौँ। अनि यसको ए नम्बरको पोइन्ट के हुन्छ? Cash sales and collection from debtors हुन्छ। अब हामी यहाँ के हेर्छौँ भनेको थियौँ भने हामी एउटा सेल्सको कुरा हेर्छौँ, एउटा डेप्टर्सको कुरा हेर्छौँ। सेल्स रेभेन्यू हामीलाई कति दिएछ? 5 लाख रुपियाँ दिएछ। ल, अब अर्को हुन्छ डेप्टर्स। अब हामी क्वेसनमा डेप्टर्स छ कि छैन हेर्छौँ। हामीलाई क्वेसनमा छ सन्ड्री डेप्टर्स भनेर दिएको छ है। यहाँ हामीलाई यसरी दिएको छ है, डेप्टर्स भनेर दिएको छ 2018 2019। डेप्टर्सको प्राइस कति छ? पहिलो वर्ष 40,000, दोस्रो वर्ष 10,000 गरेर दिएको छ है। अब हामीले के भनेका छौँ, मैले अघिल्लो भिडियोमा पनि भनेको छु, यसरी दुईटा वर्षको इन्फर्मेसन दिन्छ भने न हामी पहिलो वर्षको चढाउँछौँ न हामी दोस्रो वर्षको चढाउँछौँ। के चढाउँछौँ? यसको डिफरेन्स। डिफरेन्स कति छ? 30,000 रुपियाँ छ हैन। पहिलो वर्ष हेरी दोस्रो वर्ष 30,000 रुपियाँले घटेको छ। पहिलो वर्ष 40,000, दोस्रो वर्ष 10,000 भनेपछि घटेको कति? घटेको 30,000 भनेपछि सन्ड्री डेप्टर्स डिक्रिज्ड हो। अब यो हामीलाई क्वेसनले एसेट साइडमै दिएको छ हैन। एसेटसँग हाम्रो के हुन्छ? एसेटसँग नेगेटिभ रिलेसन, एसेटसँग नेगेटिभ रिलेसन। त्यसको मतलब एसेट्स बढ्यो भने हामी माइनस गर्छौँ, एसेट्स घट्यो भने हामी प्लस गर्छौँ, हैन र? भने एसेट्ससँग हाम्रो जहिले पनि नेगेटिभ रिलेसन हुन्छ। यो क्वेसनमा हेरौँ, अब डेप्टर्स भनेको पनि हाम्रो एसेट्स हो। एसेट्स पहिलो वर्षमा 40,000 छ, दोस्रो वर्षमा 10,000 छ। यसको मतलब के भएको छ? डेप्टर्स घटेको छ हो। डेप्टर्स घट्यो। डेप्टर्स घट्यो भने हामी के गर्छौँ? एड गर्छौँ। कति हजार? यही 30,000 रुपियाँ हो। अब यहाँ हाम्रो अर्को के आउँछ? डेप्टर्स सँगसँगै आउन सक्ने भनेको एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल। हामीलाई त्यो क्वेसनमा छैन भनिसकेपछि यो भनेको 5,30,000 रुपियाँ भयो। यो भनेको total cash sales and collection from debtors हो। ल, अब अर्को बी नम्बरमा के हुन्छ? Cash paid to suppliers, cash paid to suppliers. Cash paid to सप्लायर्समा सुरुमा हामी के चढाउँछौँ जहिले पनि? कस्ट अफ गुड्स सोल्ड, यसलाई हामी सिओजिएस भन्छौँ। हामीलाई कस्ट अफ गुड्स सोल्ड कति दिएको छ? कस्ट अफ गुड्स सोल्ड 3 लाख रुपियाँ दिएको छ हैन। हेर्नु है क्वेसनमा 3 लाख रुपियाँ। कस्ट अफ गुड्स सोल्ड मैले अघि नै के भनेको थिएँ, यो खर्च हो, त्यही भएर हामी माइनस गर्छौँ। अब यहाँ अर्को हाम्रो आउने भनेको इन्भेन्ट्री।
अथवा स्टक, इन्भेन्ट्री, स्टक भनेको कुरा एउटै हो। अब हाम्रो यो क्वेसनमा हेरौँ। अब हाम्रो यो क्वेसनमा चाहिँ यसरी दिएको छ, स्टक भनेर दिएको छ, एसेट साइडमा दिएको छ। पहिलो वर्ष 70,000, दोस्रो वर्ष 80,000 दिएको छ। यसको मतलब के भयो? 10,000 रुपियाँ बढेको छ हैन। पहिलो वर्ष 70,000 थियो स्टक, दोस्रो वर्ष 80,000, यसको मतलब 10,000 रुपियाँले स्टक इन्क्रिज भयो। कति हजारले? 10,000ले। अब यो जोडेर चढाउने कि घटाएर चढाउने भन्ने कुरो हो। स्टक भनेको के हो? सम्पत्ति हैन। त्यही माथि पनि हामीलाई यो एसेट साइडमै दिएको छ ब्यालेन्स सिटमा। स्टक भनेको सम्पत्ति हो। सम्पत्ति के भएको छ यहाँ? बढेको छ होइन, सम्पत्ति बढेको छ। 70,000 पहिलो वर्ष, दोस्रो वर्ष 80,000, यसको मतलब स्टक बढ्यो। स्टक बढ्नु भनेको सम्पत्ति बढ्नु। सम्पत्ति यदि बढ्छ भने हामी के गर्छौँ? हेर्नुहोस् है, यहीँ एसेट्स यदि बढ्छ भने हामी माइनस गर्छौँ। अब अर्को यहाँ के हुन्छ? इन्भेन्ट्री भयो, यो भयो, क्रेडिटर्सको कुरा आउन सक्छ। सन्ड्री क्रेडिटर्स आएको छ ल, सन्ड्री क्रेडिटर्सको कुरा आएको छ। अब क्रेडिटर्स पनि हेरौँ, क्रेडिटर्सको हेरौँ, क्रेडिटर्स हेरौँ है, क्रेडिटर्स, ल क्रेडिटर्स 80,000 1 लाख रुपियाँ भएको छ। यो इयर 1 हो, यो इयर 2 हो। क्रेडिटर्स के भएको छ? बढेको छ। कतिले? 20,000 रुपियाँले बढेको छ। क्रेडिटर्स भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो। लायबिलिटिज बढ्यो भने हामी के गर्छौँ? बढ्दा एड गरेर लेख्छौँ, घट्दा लेस गरेर लेख्छौँ। यो के भएको छ? क्रेडिटर्स बढेको छ, त्यही भएर हामी यत्तिकै लेख्छौँ, यहाँ त अरू आउँदैन। कति छ? 310। ल 290 हाम्रो माइनसमा आयो। यो चाहिँ के हो? Total cash paid to suppliers. अब सी नम्बरमा के हुन्छ? Cash paid to employee and other expenses. ल अब यहाँ हेरौँ है, यसको सेल्स अपरेटिङ एक्सपेन्सेस दिएको छ एडिसनल इन्फर्मेसनमा। अपरेटिङ एक्सपेन्सेस दिएको छ, कति अपरेटिङ एक्सपेन्सेस? 1 लाख रुपियाँ। यो खर्च हो, त्यही भएर माइनस गरेँ। Sales operating expense, sales of machinery, cost of production भइहाल्यो। ल क्वेसन राम्रो तालले हेरौँ है, कुन आइटम छुट्टिन सक्छ। ल यो सी नम्बरको पोइन्ट्स पनि टोटल है 10,000 आयो। अरू चाहिँ चढ्ने आइटम छैन यहाँ। ल अब यहाँ लेखौँ total cash flow from operating activities, cash flow from operating activities. Calculation गरौँ है। यो 1 लाख रुपियाँ हो। 530 माइनस 290 माइनस 140। ल भनेपछि 1,40,000 रुपियाँ चाहिँ हाम्रो cash flow from operating activities आयो।
यो मैले डिई नम्बरको चाहिँ किन लेखिनँ त भन्दाखेरि यहाँ त्यसको चढ्ने आइटम्स छैन के, त्यही भएर नलेखेको है। तपाईँहरूले पनि लेख्नु पर्दैन जाँचमा। अब 2 नम्बरमा के हुन्छ? Cash flow from investing activities, cash flow from investing activities. अब यो इन्भेस्टिङ एक्टिभिटिजमा हामी सम्पत्ति किनेको अथवा सम्पत्ति बेचेको चढाउँछौँ हामी। अब हेरौँ यहाँ हामीलाई एउटा मेसिनरी दिएको छ। मेसिनरी के भएको छ? पहिलो वर्ष 2 लाखको, दोस्रो वर्ष 2,50,000को छ। ल हेरौँ त, पहिलो वर्ष 2 लाख छ मेसिनरी, दोस्रो वर्ष 2,50,000 छ। यसको मतलब हामीले 50,000 रुपियाँ बढी मेसिनमा खर्च गरेको देखियो अथवा मेसिन किनेको देखियो, हो कि होइन? तर यसकै हाम्रो मुनि एडिसनल इन्फर्मेसनमा एडिसनलमा चाहिँ के भनेको छ त भन्दाखेरि पर्चेज अफ मेसिनरी भनेको छ। कति? 3 लाख रुपियाँ भनेको छ, सरी 1,40,000 भनेको छ, 1,40,000 भनेको छ। अब हामीलाई माथि ब्यालेन्स सिटमा पनि मेसिनरी किनेकै देखियो, पहिलो वर्ष 2 लाख, दोस्रो वर्ष 2.5 लाख भनेपछि 50,000को मेसिनरी किनिएको देखियो। त्यसै गरी एडिसनल इन्फर्मेसनमा पनि पर्चेज अफ मेसिनरी भनेर 1,40,000 रुपियाँ दियो। यो अवस्थामा माथिपट्टि पनि एउटै इन्फर्मेसन छ, तलको थप जानकारीमा पनि एउटै खालको इन्फर्मेसन छ, तर एमाउन्ट मात्रै फरक छ भने हामी एडिसनल इन्फर्मेसनको चाहिँ लेखिदिन्छौँ, केही नसोचिकन है, सिधै अब लेखिदिइहाल्छौँ। भनिसकेपछि यो के हो? पर्चेज अफ मेसिनरी एडिसनल इन्फर्मेसनको चढाउने 1,40,000 माइनस हो। अब त्यसै गरी एडिसनल इन्फर्मेसनमै अर्को हेर्नुहोस् त, सेल अफ मेसिनरी भनेको छ। सेल अफ मेसिनरी किन्यो पनि बेच्यो पनि हैन। सेल अफ मेसिनरी भनेको मेसिनरी बेच्यो। मेसिनरी बेच्दाखेरि हामीलाई कति आउँछ पैसा? 40,000 रुपियाँ हामीलाई पैसा आयो, होइन त? हो नि, 40,000 रुपियाँ हामीलाई पैसा आयो। अब अर्को इन्फर्मेसन हेरौँ, इन्भेस्टमेन्टको कुरा गरेको छ। यसरी इन्भेस्टमेन्ट भनेर पहिलो वर्ष कति दिएको छ? 1 लाख रुपियाँ, दोस्रो वर्ष 1,50,000 रुपियाँ भनेको छ। इन्भेस्टमेन्ट बढेको छ, 50,000 रुपियाँ लगानी थपेको देखियो नि त, होइन र? भनिसकेपछि purchase of investment, purchase of investment कतिको? 50,000को। ल यस्तो भयो है। यो गर्दाखेरि कति आयो? 1,50,000 रुपियाँ माइनसमा आयो। यो भनेको 2 नम्बरको टोटल हो। Total cash flow from investing activities. अब अर्को पोइन्ट भनेको, अर्को नम्बर भनेको cash flow from financing activities. Cash flow from financing activities, financing activities.
यहाँ सुरुमा हामी सेयरको कुरा हेर्छौँ। सेयर क्यापिटल के भएको छ? पहिलो वर्षभन्दा दोस्रो वर्ष बढेको छ। यदि पहिलो वर्षभन्दा दोस्रो वर्ष बढ्छ भने त्यसलाई हामी इस्यु अफ सेयर क्यापिटल भन्छौँ। यो गर्दा पैसा आउँछ, 1 लाख रुपियाँको फरक छ हो, सेयर क्यापिटल भयो। अर्को छ 10% लोन भनेको छ, पहिलो वर्ष हेरी दोस्रो वर्ष घटेको छ। पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 50,000 छ भनेपछि लोन घटेको छ। लोन घट्नु भनेको पेमेन्ट अफ लोन अथवा रिपेमेन्ट अफ लोन। ल पेमेन्ट अफ लोन गरौँ है। पेमेन्ट अफ लोन पैसा तिर्यो, 50,000 रुपियाँ गयो, ऋण तिर्दाखेरि पैसा गयो। अर्को छ, अब हेरौँ चढ्ने जति के के चढ्छ। Dividend paid, dividend paid, dividend तिर्यो कति? पहिलो वर्ष 10,000, दोस्रो वर्ष 20,000 भनिसकेपछि 10,000 रुपियाँ तिर्यो, पैसा गयो। हेरौँ है केही चढ्नेहरू छ कि छुट्छ है। Cash from financing activities. Calculation गरौँ है, छुट्टिन सक्छ हेरौँ। डिभिडेन्ड पेड 30,000, 30,000, ल 80 भनेपछि 20,000 रुपियाँ मात्रै आयो, 20,000 रुपियाँ मात्रै आयो। अब त्यसमा हामी यहाँ के लेख्छौँ, net changes in cash or cash equivalent. यो भनेको 1 + 2 + 3 गर्ने। 1 नम्बरको एन्सर कुन चाहिँ हो? यो 1 नम्बरको, 2 नम्बरको यो हो, 3 नम्बरको यो। 41 माइनस 150 प्लस 20 भनेपछि 10,000 रुपियाँ आयो। At opening cash balance. Opening cash balance कति छ हेरौँ त। क्यास ब्यालेन्सको पहिलो वर्षको चाहिँ ओपनिङ हुन्छ, दोस्रो वर्षको चाहिँ क्लोजिङ हुन्छ है। अब आउने पैसा भनेको 20,000 रुपियाँ हो, यसलाई हामी भन्छौँ क्लोजिङ क्यास ब्यालेन्स। अब यहाँबाट एउटा कुरा थाहा पाउन सकिन्छ है, यदि क्वेसनमा चाहिँ ओपनिङ क्यास ब्यालेन्स दिएको छ, क्लोजिङ क्यास ब्यालेन्स दिएको छ भने यो दुईटाको डिफरेन्स भनेकै हाम्रो यहाँ पनि एन्सर हुन्छ है। जस्तै यो क्वेसनमा हाम्रो क्यास ब्यालेन्स पहिलो वर्ष 10,000 रुपियाँ दिएको छ, दोस्रो वर्ष 20,000 दिएको छ भने यो दुईटा बिचको डिफरेन्स भनेकै 10,000 रुपियाँ हो नि। यो 10,000 रुपियाँ चाहिँ हाम्रो एन्सर आउँछ। यहाँ net changes in cash or cash equivalent भनेर 10,000 आउँछ। ल